नमस्ते, म सुनिता चेम्जोङ। आज जनकपुरमा के गर्न आएको छु भन्न त? आज जनकपुरमा हामी घुम्न आएको छौँ। यो जनकपुर धाम, यो पछाडिको साइड होइन, यता एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो?
यो चाहिँ मेरो साथीको गाउँ भएको कारणले मलाई आउनुलाई सजिलो भएको छ। जनकपुर के पो भन्छ, जनक राजाको दरबार हो,
जनक राजाको
दरबार, सीताको जन्मस्थान जनकपुर होइन, रामको ससुराली है।
रामको ससुराली।
हामी के सीताको के भन्छ माइती घर पनि घुम्यौँ होइन। अनि अरू भन्न,
अनि अरू अब बिहा भएको ठाउँ हेर्नै जानु बाँकी छ।
अब हामी बिहे भएको ठाउँमा जानु बाँकी नै छ। यहाँभित्र चाहिँ हाम्रो सीता माता हो कि सीता माताको माइती घर चाहिँ भित्र चाहिँ हामीले होइन एक राउन्ड लाएर आइसकेको छौँ, दर्शन पनि गरेर आइसकेको छौँ हामी।
माता माता नि।
साथमा अम्बिका चेम्जोङ मेरो साथी। अब भयो हाम्रो जनकपुर धाम।
हस् त।
एकछिन ल, एकछिन भयो, यता हेर्छु ल, एक राउन्ड लगाउँला, भिडियो घुमाउँला। यो चाहिँ जनकपुर धाम, सीताको माइती घर। कुनै समय यहाँ दरबार थियो जनकको। यताभित्र सीताको माइती घर थियो भन्ने बुझिएको छ। अब सीता र रामको जहाँ बिहे भएको थियो हामी त्यहाँ जाँदैछौँ केही समयमा। जनकपुर धाम, जनकपुर धामको राम र सीताको बिहे भएको मन्दिर, बिहे भएको मन्दिर भन्दा पनि स्थान, कुनै समयमा यहाँ बिहे भएको थियो। यो मन्दिरहरू त पछाडि बनाएको हो यिनीहरू चाहिँ। लिम्बू। अघि हामी उता बाहिरको सीताको माइती घर, सीताको जन्मस्थान अर्थात् जनकको राजदरबारको हामीले भिडियो गरेको थियौँ। अहिले यता चाहिँ, यता ब्याक साइड चाहिँ सीता र रामको के भन्छ बिहे भएको स्थान।
बिहे भएको ठाउँ
यो मन्दिरमा चाहिँ सीता र रामको बिहे भएको थियो। आज हामी यहाँ अवलोकन गर्न यहाँ जनकपुर धाम हामी आइपुगेको छौँ। विशेष यहाँ चाहिँ सपोर्ट र साथ सँगसँगै हेल्प चाहिँ मेरो साथी अम्बिका चेम्जोङ, उहाँको साथ, उहाँको सपोर्ट र उहाँको कृपाले गर्दा यहाँ जनकपुर धाम आउन सफल भएको छु।
मार्यो।
भएको छु है। मेरो साथी, मेरो एउटा बाल्यकालको मेरो साथी हो उहाँ, यहाँ जनकपुरमा बिहे गरेर आउनुभएको थियो र आज हामी जनकपुर धाम अवलोकन गर्न पाउँदा एकदम म धेरै खुसी छु। र यहाँ पछाडिको दृश्य पनि तपाईँहरूलाई देखाइरहेको छु। कतिले त देख्नु भएको छैन होला प्रत्यक्ष रूपले, मैले पनि देखेको थिइनँ। राम र सीताको बिहे भएको स्थान यो मन्दिर चाहिँ।
मान्छेहरू
यति भन्दै यहाँको मान्छेहरूको पनि अवलोकन गर्न पाएँ। विभिन्न खालको ड्रेसहरू, कपडाहरू लाउने रहेछ होइन।
मैथिली भाषा।
जस्तै अब आउँदै हुनुहुन्छ, एकछिन आउँदै हुनुहुन्छ, यता पनि पक्का त। यहाँको ड्रेस, जनकपुर धामको ड्रेस चाहिँ यस्तो हुन्छ। अनिवार्य साडी, साडीदेखि घुम्टो टाउकोमा छोप्नु पर्ने हुन्छ। फेरि पनि आउँदै हुनुहुन्छ, प्रतीक्षा गर्नु होला थोरै, एकछिन एकछिन फेरि पनि आउँदै हुनुहुन्छ, फेरि प्रतीक्षा गर्नु होला, आउनुभयो है।
यिनीहरूले बोलेको भाषा मैथिली भाषा।
यहाँको ड्रेस, यहाँको कल्चर हाम्रो जस्तै यसरी खुल्ला भएर जस्तो पाए त्यस्तै ड्रेस खासै हुँदैन रहेछ। यहाँको ड्रेस पनि हेर्न सक्नुहुन्छ हजुरहरूले। एकछिन देख्नुभयो होला भिडियो। यति भन्दै म चाहिँ यहाँबाट बिदा चाहन्छु। हस्त नमस्ते, thank you, सेवारो।